क्या, तर के चाहिँ छैन त भन्ने हिसाबले अलिकति अब अहिलेको स्टेटस, अब भ्यालीकै कुरा गरौँ देखेको, अनि यसलाई लङ टर्म कसरी लाने त भन्दाखेरि चाहिँ यो थ्रु आउट त एउटा यसको जिस्ट पनि यही नै हो। एभ्री डे अफिस जाने मान्छे, केही चाहिँ नि, केही हुन्छ नि, अब सुपर मार्केट जाने मान्छेहरूलाई चाहिँ केटर गर्न सकेन भन्ने चाहिँ साइकल लेन हाम्रो एउटा एस्थेटिक रूपमा मात्रै सीमित होला कि जस्तो लाग्छ मलाई। अब यो चाहिँ एआई जेनेरेटेड हो, तर मैले एक्चुअल फोटो खिच्न भ्याइनँ। यो ठ्याक्क त्यो काङ्ग्रेस थानतिर चाहिँ साइकलको बनाएको छ, तर त्यहाँ चाहिँ अहिले चाहिँ उ राखिसकेको छ, फ्लावरिङ पट राखिसकेको छ कि युज नभएको भएर। अनि यो चाहिँ just as a example, cycle लेनमा अब फ्लावरिङ पट पनि आउनु थाल्यो भनेको साइकलको राइट अफ वेजमा चाहिँ त्यो पनि आउनु थालिसक्यो युज नभएर। अनि फिजिकल सेपरेसन कुनै पनि वेमा छैन, देखिँदैन। अनि त्यो भइसकेपछि सेफ्टी फिल हुँदैन, मान्छे चलाउँदैन, एकदमै इन्थुजियास्टिकली चलाउने भए, रिक्रिएसनली चलाउने भए होइन, भन्ने कुराहरू छ। अनि त्यही नै हो। अब हजुरको ग्लोबल नर्थकै सिटिजहरू धेरै फेमस छन् साइकल फ्रेन्डली भनेर। अहिले इन्डियाको बिरलै अब कुनै नेबरहुड स्ट्रिपहरू दिल्लीमा कता कता अलिअलि छ, तर लार्जली अब उनीहरूले गर्न सकेको हेर्दाखेरि एउटा त सिभिक सेन्स पनि हाई छ त्यहाँ। साइकलमा चाहिँ अरू कुरा नगरौँ, पार्किङ नगरिदिउँ, यो नगरिदिउँ, नहिँडिदिउँ भन्ने कुराहरू नै हुँदैन हाम्रोमा। त्यो बाहेक चाहिँ अब केही वेमा चाहिँ हाम्रो डिजाइनकै फ्लजहरू पनि हो कि भन्ने कुराहरू हो। अनि अब के गर्ने त, यो त प्रब्लम भयो भन्दाखेरि चाहिँ मेरो ब्लु प्रिन्ट चाहिँ सिम्पल छ। अब सुरुमा चाहिँ I think encourage र फमिलियराइज गर्नु पऱ्यो, किनभने अहिले पनि धेरै जेनेरेसन चाहिँ अलरेडी बाइक गाडी छ घरमा, अनि साइकल पनि चलाउँ रमाइलोको लागि भने जस्तो वेमा साइकल ओनर्स भए। साइकल त्यो अब त्यो जसले चाहिँ डेली चलाउँछ ऊ चाहिँ यो त हुन्छ नि इन्डियन साइकल, यो त बुढा मान्छेले चलाउने अब होइन भन्ने खालको कुराहरू पनि छ। अथवा डेली साइकल चलाएर त अब गरिब मान्छे जान्छ भन्ने किसिमको नि बाँकी छ मेन्टालिटी अनेस्टली होइन। म त बाइक चलाएर हिँड्छु, म त गाडी चलाएर हिँड्छु भन्ने होला। त्यो गर्दाखेरि अलिकति इन्करेज र लाइक भनेको फमिलियराइज भनेको चाहिँ हामीले लेन बनायौँ, चलाउँदा चाहिँ यस्तो एक्सपिरियन्स हुन्छ है भनेर एउटा गर्न जरुरी देखेको छु म। त्यो के गरी गर्ने भन्दाखेरि चाहिँ पाइलट इभेन्ट्सहरू सेक्टर पिच्छे गर्दा भयो। अब सरकारी लाइक अफिसरहरू अलरेडी सबै यो एरियामा आउनुहुन्छ, एउटा फिक्स्ड रेडियस अफ डेस्टिनेसन छ। अनि त्योपछि चारवटा ठाउँबाट ओरिजिन बनाएर एउटा इभेन्ट गर्ने हो कि, लाइक अब once a week or month चाहिँ साइकलमा जाउँ अफिस भनेर त्यो रेन्टमै साइकल ल्याएर पनि गर्न सकियो। फमिलियराइज र इन्करेज गर्ने, साइकल चलाउँदा सेफ छ है, यस्तो छ साइकल चलाउँदा केही भयो त भनेर, अथवा एउटा त्यही कुरालाई नै चाहिँ हजुरको सर्वे त्यहाँबाट पार्टिसिपेन्ट नि रिक्रुट गर्नु मिल्यो। किनभने त्यो इभेन्ट भयो, मान्छेले चलायो, के तपाईँको के छ त एक्सपिरियन्स भनेर quick audio, written form based whatever survey गरेर त्यो पनि हामीलाई आउटपुट राम्रो त्यहाँबाट आउँछ एनालिसिसको लागि जस्तो लाग्छ। अनि त्यही नै लेखाएको छु मैले यहाँ हजुरको। अब गोल भनेको फमिलियराइज गराउनु हो, के गरी भन्दा इभेन्ट अर्गनाइज गर्ने, अनि टार्गेटेड अब स्कुल जाने स्टुडेन्ट होला, कोही हाई स्कुलवाला होला, अनि त्यसपछि आउटपुट भनेको त्यहीँबाट सर्वेहरू गरेर हामीले फ्युचरलाई डिरेक्सन नै लिन मिल्यो। अनि अर्को पाटो त अभियसली अलरेडी भएको लेनहरूलाई बेटर बनाउने त भइहाल्यो। अरू कुनै स्ट्राटेजिक रुटहरू जहाँ चाहिँ अब हजुरको उसमा रिङ रोडमै कति पोसिबिलिटिज होला, अथवा कुनै अरू बुढानीलकण्ठ टु नारायण गोपाल चोक होला होइन, मेरो विचारमा त्यस्तो धेरै सेक्सनहरू छ जहाँ चाहिँ रोड धेरै भएको छ, राइट अफ वे इनफ छ, अनि साइकल लेन अहिलेसम्म छैन होइन। अनि त्यो कुराहरू छ। अनि दुई तिनवटाबाट सुरु गरेर एक्जाम्पल बनाउनु मिल्यो। धेरै सुरुमै मास्टर प्लान बनाउनुपर्छ जस्तो नि लाग्दैन मलाई चाहिँ, अथवा त्यो पनि काम सँगसँगै गर्नु मिल्यो। अनि डक साइकल हायर चाहिँ नेपालमा मैले त देखेको छैन अहिलेसम्म। यो पनि I think, तर ल्याउनु त पऱ्यो, तर हाम्रो सिचुएसनलाई मिल्दो वेमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई। कुनै ठुलो ट्विकिङ होइन यो। जसले चाहिँ यो कुनै स्ट्यान्डर्ड साइकलको चाहिँ डक सिस्टम बनाएर सप्लाई गर्न सक्छ, उसले हामीलाई चाहिँ तिन थरीको साइकल हुनुपर्छ है एटलिस्ट। एउटा ई बाइक होला, एउटा जेनरल स्ट्यान्डर्ड होला, अर्को चाहिँ सामानहरू बोक्नेलाई पनि हुनु पऱ्यो। त्यो भइसकेपछि एउटा प्रमोसन भयो।